यस्तो यस्तो घाँस काटेको देख्दा त मलाई पनि बाख्रा पालौँ पालौँ मन लाग्छ। आमामा ढाडभरि पसिना आइसक्यो, त्यही पनि काम गरेर। तपाईँलाई भने नि तपाईँकै। ल यहाँबाट हाम्रो गाउँघरहरू हेर्नु होला गाइस। आमामा कति राम्रो देखेको त। लड्नु होला है आमा, झर्नु भयो क्या त्यहाँबाट। उफ, आफू चाहिँ बढी बढी गफ गर्ने, तलको आङ्गे बाङ्गे भारी हेरेर हाँस्छन् होला नि प्रोहरू। फोटो खिच्नु पऱ्यो यहाँ पारीको, कति राम्रो आयो। ल साथीहरू, यहाँनिर फेरि अस्तिकै वनमा आइपुग्यौँ है हामीहरू। यो होइन, यो त ठुलो छ नि हौ, कहाँ यत्रो काट्न सक्छु म अहिले? हाइट यत्रो रुख काट्यो भने त मरिजान्छु म त। यता पनि झार उखाल्नु पऱ्यो भने त अल्छी पो लाग्यो लु होस् त। ल साथीहरू, यहाँ हेर्नु है हाम्रो के अरे इस्कुसको बोट, पाँच थरको इस्कुसको बोटलाई चाहिँ जोगाउनै पर्ने हुन्छ। यो इस्कुसको बोट चाहिँ माथि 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 छतमा लैजाउँ भनेको। Hello everyone, good morning and namaste. Welcome back to my YouTube channel again. म हो पुष्पा सुनवार खत्री। I hope हजुरहरू सन्चै हुनुहुन्छ होला भन्ने पूर्ण आशाको साथ नयाँ दिन नयाँ भ्लगको साथमा हजुरको सामु उपस्थित भइ नै सकेको छु। र साथीहरू, हजुरहरू कोही मेरो च्यानलमा चाहिँ नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गर्न भने नभुल्नुहोला र पुरानो हुनुहुन्छ भने चाहिँ फुल भिडियो साथ दिनुहोला, कमेन्ट पनि छोडिदिनु होला भन्दै साथीहरू, आज चाहिँ म मेरो सानो करेसा बारीमा हजुरहरूलाई भिजिट भन्दा पनि त्यहाँ केही कुराहरू एक दुईवटा तरकारीहरू रोपेको छु अनि यसो गोडमेल गरेको भिडियो चाहिँ हजुरहरूलाई पनि देखाउने छु। त्यही भएर चाहिँ मैले यहाँ भिडियो स्टार्ट गर्दैछु। अनि साथीहरू, अब चाहिँ म जानुपर्ने हुन्छ बाहिर काम गर्नलाई। अनि साथीहरू, म चाहिँ यसरी कपडा धोइरहेको बेला, केही केही कामहरू गरिरहेको बेला के कति कुराहरू याद आउँछ क्या। अनि बनाउँछु भिडियो भन्छु होइन, बनाउँछु भन्छु, फेरि अल्छी लाग्छ, बनाऊँ कि नबनाऊँ भयो। अनि अहिले पनि यसो बाहिर गएर झारहरू उखालेँ है, अनि बनाउनु पऱ्यो थोरै भिडियो भनेर फेरि मोबाइल लिन आएको साथीहरू। अनि मेरो भिडियो चाहिँ अन्तिमसम्म हेरेर साथ दिनुहोला। ल साथीहरू, सर लाएर मेरो सानो करेसाबारी भनेको चाहिँ यही हो। म चाहिँ जाँदैछु कुट्टो बोकेर। अनि मेरो यसपालि भिन्डीलाई चाहिँ सबै यसको पात दुलै दुलो दुलै दुलो दुलै दुलोवाला किराले सब खाइदिएको चाहिँ मैले भर्खर सारेको। यो चाहिँ ठुलो ठुलो भिन्डी भनेर मैले सारेको भर्खर। अनि सब अब म यहाँ चाहिँ राजमा एकदम झ्याम्म बाक्लो न बाक्लो भयो, फलेको चाहिँ छैन। यहाँ चाहिँ काँक्राको बोट टक्क सानो भिडियो। यो चाहिँ काँक्राको बोट है। झारहरू उखालिदिनु भन्दै हुनुहुन्थ्यो र झार उखाल्नु भने आएको, खोइ झारसारहरू कता हो। अनि साथीहरू, यहाँ चाहिँ यो खाली जग्गामा चाहिँ केही छैन कि, यहाँ ढुङ्गै ढुङ्गा थियो कि, त्यही भएर मैले केही नरोपेको। अब यहाँ सारिदिनु पऱ्यो भिन्डी, खाली जग्गा भएर मैले यहाँनिर छोडिदिएको थिएँ। अनि यो चाहिँ खै के को बोट हो यो, मैले त्यत्तिकै सारेको आँगनमा उम्रिरहेको थियो, के हो के हो मलाई पनि थाहा छैन के हो। अनि मकैहरूलाई त माटो मैले अस्ति लगाएको थिएँ, त्यो कसरी लाउने हो माटो। यहाँ चाहिँ मेरो मल छ, मल भनेको चाहिँ झारहरूलाई थिचेर राखेको। अब म यो चाहिँ मल बोटबोटमा लगाइदिनु पऱ्यो काँक्राकोमा, काँक्राको बोटबोटमा लगाइदिन्छु। सबै प्लास्टिक च्यात्यो छ हौ। काँक्राको बोटबोटमा लगाएर चाहिँ माटो दिइराख्नु पऱ्यो अलिकति। मल यस्तो हुन्छ, मल माटो। ल साथीहरू, यो चाहिँ मेरो फर्सीको बोट यहाँ फल्दैछ फर्सी साथीहरू। यो चाहिँ मैले कस्तो बोट लिएँ भने फर्सी मात्रै भनेर मागेको, यस्तो यहीँ यहीँ छोटेवाला बोटमा रहेछ क्या, छोटेवाला बोटमा। यो चाहिँ आफै उम्रेको फर्सीको बोट कि साथीहरू, यो चाहिँ आफै उम्रेको फर्सीको बोट यहाँ फल्दै रहेछ क्या यसमा पनि। यहाँ फल्दै रहेछ। मुन्टा नटिपेको भए फल्ने रहेछ, मैले चाहिँ मुन्टा टिपेर खाइदिएको क्या। अनि यहाँ चाहिँ काँक्राको बोट छ कि। अब म यसको फेद फेदमा चाहिँ माटो लाउँछु यसरी। मैले चाहिँ अब मोबाइल राख्ने ठाउँ हुँदैन कि, अनि यसरी चाहिँ यहाँनिर ल यहाँ पनि मैले अहिले भर्खर झार उखालेर गएको, यसको बोटमा माटो लगाइदिनु पर्ने हुन्छ। अनि यहाँ चाहिँ सबै मैले यसलाई टक्क यसरी सारेर गएको थिएँ म। अनि यहाँनिर पनि फल्दैछ फर्सी, छोटे बोटमा नि फर्सी फल्दैछ गाइस। यहाँ चाहिँ देख्न सक्नुहुन्छ, कसरी देखाउनु, भनेपछि ठुलो ठुलो फलेपछि देखाउँछु ल। अनि यहाँ चाहिँ काँक्राको बोट सारेको मर्न लागेछ। यो भिन्डीको पातलाई के भएको, के रोग लागेको यो? अब यसको लागि ठाङ्रा लगाइदिनु पर्ने। एउटा एउटा झिक्रा झिक्रै छैन, मलाई कहाँ लिन जानु म एक्लै। यी सबै बोट बाहिर गइसक्यो। यहाँ पनि काँक्राको बोट देख्न सक्नुहुन्छ, यहाँ पनि माटो लगाइदिन्छु। भिन्डीको बोट यस्तो हालत। यहाँ पनि टक्क अब म सबैमा माटो लाउँछु ल गाइस। यहाँ मैले पपकर्न मकै रोपेको थिएँ। पपकर्न मकैको बोट चाहिँ यस्तो सानो सानो आउनु रहेछ, तिनटै उम्रेछ यहाँ चाहिँ। उम्रिँदैन होला भने मैले दुईवटा तिनवटा लगाइदिएको थिएँ। कता हो माटो नै? अब मल चाहिँ होइन, यो माटो हो। मैले झारेको उखालेर हालेको थिएँ। ए माटो नै भए पनि लगाइदिन्छु। ए कमला भएको त। उफ, थोरै गर्मी होइन बाबा, थोरै गर्मी होइन। हात खुट्टा धोएँ अनि कस्तो राम्रो देखिने रहेछ क्या। हरियोमा पनि राम्रो देख्छ। यी रोपाइ गरेर सकाउनु भएछ यतातिर। घर बस्यो भने चाहिँ केही थाहा नपाउने, यता आएपछि मात्रै थाहा पाउने हो। घर बसेको भए यो कुराहरू थाहा नै त हुन्थेन। आमामामामा, काँक्राको बोटहरू थोरै छैन। खेती गऱ्यो भने चाहिँ गाह्रो चाहिँ गाह्रो हुने, हेर्न चाहिँ रमाइलो हुने फेरि। सरिफा, फर्सी, मकै फुल पनि यहाँ कत्रो कत्रो ठोसा परेको, यत्रो यत्रो उकेर लाउनु भएछ फुलमा यहाँ। ल साथीहरू, हामी चाहिँ वन जाँदै यहाँ भिडियो बनाउँदै हिँड्दैछु म चाहिँ। मलाई डर लाग्छ साँच्ची बेला। अस्ति नै तपाईँको आमाजीसँग जाँदा डरले झन्डै मरिगएको छु कि त्यहाँदेखि चाहिँ झन्। ल साथीहरू, आज पनि हामी वन जाँदैछौँ। भिडियो चाहिँ बनाउन छोड्दिनँ। अनि यहाँ
कत्रो राम्रो हरेको
हरियो हरियो घाँसहरू। अनि अब उकालोमा गफ हान्दै हिँड्नु पऱ्यो क्या यहाँनिर। है मेरो काट्नेले खुट्टा काटिदिन्छ है स्वाट्टै।
लाग्छ नि फेरि मान्छेले त मजाले गर्नु खुट्टा हाँस्या।
मेरो काट्ने यस्तो छ कि अनि भरे यसले झरेर खुट्टा काट्यो भने त बर्बाद हुन्छ त हौ। तपाईँहरूको काट्ने चाहिँ सजिलो छ क्या, राम्रोवाला हो, ठिक्कको हल्का ठिक्कको, ठुलो पनि नभएको।
दाउरा पनि जत्रो ठुलो काटे नि काट्छ कि यसले।
तपाईँले ठुलो ठुलो काटेको अरे भनेको सुनेर अस्ति हामी दुईजना उता जाँदा मेरो बुढोले नि लिएर आउनु भएको रहेछ। उसको चाहिँ गरौँ नगरौँ, अनि त्यो गरौँले चाहिँ नकाटेर यसले काटिहेरेको, फेरि उसलाई हात परेन रहेछ नि, उसले चाहिँ आफ्नैले काट्नुभयो। अनि मैले त यसले नै काटेर लिएको। अनि साथीहरू, असार लाग्दा नि हामी वन जाँदैछौँ क्या। असारको 2 गते भयो कि 3 गते भयो आज?
2 गते 3 गते।
असार लाग्दा नि हामी वन जाँदैछौँ। जुकाले चाहिँ बन्दरो नाप्छ होला कि कति फिट छ भनेर, कति इन्च कति फिट नापोस्। त्यही पनि बसी बिहालो काम यसो दाउरा साउरा मसिनो झिग्रा कागको गुडहरू बोकेर आउनु पऱ्यो क्या। घरमा बसेर अल्छे भएर निन्द्रा लागेर ज्यान कन्ता दुख्दैन। आमामामा, बरु वन गयो भने त काम पनि हुन्छ, जिउलाई एक्सर्साइज पनि हुन्छ। अनि
अझ बुटो चाहिँ कहाँ?
काम नगरी के खानु, काम गर्नु पर्यो। अँ है, यो सिरुवाला घाँसलाई त नि यो सल्लाहहरू काँचो पो रहेछ त, सुकेको भनेको त। अनि सुकेको भए त लानु नि।
काँचो रहेछ। यो दाउराहरू कस्तो रहेछ भनेर अब चेक गर्नु पऱ्यो है गाइसहरू। यतिको सुकेको त होला नि, यो के हो? सुकेको होला यो। आमा, यो सुकेको कि काँचो हौ? यसको हाँगा बिङ्गाहरू काट्नु पऱ्यो अलिअलि, यतातिर यही लानु पऱ्यो। ल साथीहरू, म चाहिँ दाउरा भेला गरेर यहाँ लिन्छु अनि एकै ठाउँमा काटेर भारी लाउँछु। आमाले दाउरा खोज्नु भएको अरे टुक्रा टुक्रा। वन त कति राम्रो देख्छ हौ वन। ल साथीहरू, हामी दाउरा खोजिसकेर भारी लगाएपछि भेट्नेछौँ है त। यो स्याउला यति भए चाहिँ अब भारी लाउनु पऱ्यो। मेरो दाउरा चाहिँ, हजुर, ए मेरो दाउरा चाहिँ म त जे पनि भेला गरिदिन्छु साथीहरू। घर पुग्यो भने त बलिहाल्छ यो, मलाई त केही राम्रो चाहिँदैन। ल साथीहरू, मैले चाहिँ भारी जस्तो पाएँ त्यस्तै लगाइदिइसकेँ। अब म माथि जानु पऱ्यो आमाहरू भएकोमा। यहाँनिर मसँग चाहिँ काट्ने पनि छैन, यसो भाँचेर लिनु पऱ्यो अलिकति। अनि मेरो भारी पुग्यो, योभन्दा बढी बोक्नु सकिँदैन बर्खाको दाउरा। यहाँ आमाको दाउरा चाहिँ सर्ट सर्टवाला भाँच्नु भएको छ आमाले चाहिँ। म चाहिँ सर्ट भाँच्दिनँ, किन भन्दाखेरि लामो भाँच्यो भने धेरै पुग्छ नि त घरमा। यो दाउरा चाहिँ अलिक हलुङ छ कि क्या हो, गरम त गरम छ। ल म पनि माथितिर जानु पऱ्यो। मेरो भारी हेरेर दङ पर्छन् मान्छेहरू। मलाई त त्यस्तो उ बेला हो क्या, चिटिक्क परेको भारी बोक्नुपर्ने, चिटिक्क परेको सबै कुरा राम्रो गर्नुपर्ने। अहिले म जे भए पनि चलाइदिन्छु म। घर चाहिँ पुग्नु पऱ्यो होइन, मेरो लागि चाहिँ घर पुग्नु पऱ्यो दाउराहरू। मलाई त जस्तो भए नि हुन्छ, मलाई छिट्टो घर पुग्नु छ। ए ल साथीहरू, म माथि जाँदैछु मायाहरू भएको। उनीहरू आमा छोरी चाहिँ माथितिर गइसकेको छ। यस्तो छ्या, के बनाएको यो बाघ कि के बनाएको छ अरे त यस्तो। माया, अ माया, माया, ल कता गयो आमा खोइ? छ दाउरा त्यता। ओ यो सुकेको रहेछ हौ यो रुख। यहाँ अगाडि आफ्नो त भारी जे पाइ त्यही लाएर हिँडिसकेँ म। ओ माथि अँ रहेछ, धेरै माथि रहेछ नि त। अँ डर लाग्छ है मलाई माथि नजाने। ओ माथि रहेछ, अनि यत्रो माथि त जानु डर लागिहाल्छ नि मलाई। काठमाडौँमा बसेर खत्रै काम पाएको छ नि, के गर्नु, खानु पऱ्यो। काठमाडौँमा भए पनि, पहाडमा भए पनि, खोजमा भए पनि खानुको लागि त गर्नु पऱ्यो अरे। ग्यास किन्नुभन्दा नि अहिले चाहिँ फाइदा यही लाग्यो क्या दाउरा मलाई पनि। ग्यास अब त्यो हाफ सिलिन्डर दिन्छ, 1225 परेको छ, भ्याट्टै कुन बेला सकिहाल्ने। बरु दाउरा र खोजेर राख्यो भने त आनन्द हुन्छ नि त। दाउराले त खासै टेन्सन हुँदैन नि त कति बेला सक्छ भन्ने। अँ ग्यास सघाउनु कम्ता टेन्सन हुन्छ। अनि दाउरा बरु अलिअलि खोजेर राख्यो भने गजबको हुन्छ, गजबको। त्यही माथि आफ्नो चुल्हा फेरि फेसबुकमा आमामामा भाइरल भएर छ। सल्लाहको पातले चिप्लिँदो रहेछ हौ। सल्लाह धुपैले। ल ऊ बेला कहाँ कहाँ पुग्यो, के के गरियो, के के घुम्यो, के के खाइयो, कस्तो लाग्यो छ्या। त्यस्तो भारी आग्राङ बाग्राङ परेको भारी छ। अब एक दुईवटा काटेर लाउँछु बाहिरबाट। मेरो भारी हेरेर हाँस्नु होला भने। तपाईँको पुगेको छैन हो? हाँगा हाँगा काट्नु न, चिसो छैन बल्छ। तपाईँले अहिले लगेको बित्तिकै बालिहाल्ने हो र? अनि घाममा राख्दा राख्दा तपाईँको जस्ताको छ झन् कस्तो दामी भइहाल्छ। छैन हौ चिसो, त्यो भुइँको त मैले छोडेको, मैले पनि चिसो भएर हो त। काट्नु न, बल्छ हौ, बल्छ हौ, बल्छ। तपाईँले ए बाँदर देख्नु होला हाम्रोतिर, बाँदर काफलको रुखमा कस्तो कालो लुगा लगाएको बाँदर रहेछ। ल उहाँ चाहिँ काफलको घाँस झार्न चढ्नु भएको। अनि यहाँको बाख्राले चाहिँ यस्तो यस्तो घाँस खाँदो रहेछ कि, अनि उहाँलाई यो भारी पुगेकै छैन अरे। मेरो लागि त पुग्यो त यो भारी त हो।
आज मैले देख्न पाउने भयो बाँदरले कत्रो भारी बोक्छ भनेर। आमा, वन जङ्गल त खतरा राम्रो देख्छ। यही वन जङ्गल घुम्न आउनु नै रमाइलो।
आधा पो पुगेछ मायाको।
ए, आधा मात्रै?
पुगेको छैन।
ल, आमाले आखिरी दाउरा यहीँनिर, अघि त्यत्रो उता र यता कुदेर नि बुढी छैन, अहिले यहीँ भयो त दाउरा यति। म चाहिँ यति नै बोक्छु है, चिसो छ कि म धेरै बोक्दिनँ। अझै भारी पुगेको छैन भन्छन् हौ, मेरो चाहिँ हात यहाँ घोच्यो त। ल, हामीले चाहिँ यति एरियामा भारी पुऱ्यायौँ। अनि यो हो नि त दाउरा त रमाइलो। आमाले सर्ट सर्ट दाउरा, मेरो दाउरा काटेको देख्दा मान्छे दङ्ग पर्छ नि। ल, मेरो चराको गुण, यहाँ आमाको भारी। ओहो, आमाको भारी थोरै ठुलो छैन बाबा, आमाले बोक्नु सक्नुहुन्छ के? यो मायाको चाहिँ भारी पुगेन भन्दा नि छक्क पऱ्यो म त। यत्रो घाँस बोक्दा त आमामा, घाँस चाहिँ कस्तो दामी आउँदो रहेछ हौ। मैले यो घाँस चाहिँ दिउँ दिउँ बाख्रालाई जस्तो भयो। हिजोको खर्की घाँस दिँदा त कम्ता पिर परेन हौ। बाख्रालाई खर्कीको घाँस दिँदा त खानु उयो भयो होला जस्तै। के हो, हामीले पराल खान्छ नि गाईहरूले, अनि खडेरी लाग्दाखेरि पानी धेरै खान्छ नि, त्यस्तै भयो होला जस्तो लाग्यो। ओहो, लु यो रहेछ नि त तरिका गाइस। अब म पनि बाख्रा पाल्छु ल, मैले गर्छु के के सबै गर्छु म फेरि। म को अनि मैले बाख्रा पालेर को हिँडिदिने फेरि छोरी लिँदै गाह्रो छ। लु, यहाँ दुईजना भएर भारी भन्नुपर्छ नि होइन। मेरो यो दाउरा 12 फुटे छ है, 12 फुटे दाउरा छ है मेरो चाहिँ। यसको साइज चाहिँ यस्तै थियो, मैले त्यहीँ काटिदिएँ नि। कहाँ काट्नु, यहाँ काट्नु थियो होला नि। यहाँ बिजाउँछ अरे मेरो भाइले त। बिजाए पनि बिजाउन्, सिजाए पनि सिजाउन्, थाहा छैन मलाई त कता कता लाउँछु। म पनि कहाँ धेरै प्रो मान्छे नै होइन नि भारीको। ल साथीहरू, मेरो भारी पुग्यो, अब हामी घर जान्छौँ, घर गएर भेट्नेछौँ। अब बाटोमा जाँदा चाहिँ म भिडियो बनाउँदिनँ, किन भन्दाखेरि भारी यस्तो बोकिरहेको हुन्छ, भिडियो बनाउँदा गाह्रो हुन्छ है त गाइस। म घर पुगेर भेट्छु है त अब। ल साथीहरू, म चाहिँ घर आइपुगेँ। अब म कस्तो भएछ हौ गर्मीले। अब म नुहाएर आउँछु है त। नुहाउँछु अनि एकछिन बस्छु। कति बजे घडी पनि हेरेको छैन है। सरासरी भारी बोकेर सुई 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 घर आयो। घर आएर भारी बिसाएर म टक्क रुमभित्र पसिहालेँ। अनि अब म नुहाउँछु, त्यसपछि आउँछु। ल साथीहरू, म चाहिँ नुहाएर पनि आइसकेँ। हिजो पनि नुहाएको बिहानै, अनि आज चाहिँ पानी मात्रै खनाएको पनि होइन है, स्याम्पू पनि लगाएको, तर सर्ट एन्ड स्विट तरिकाले नुहाएको क्या, सर्ट एन्ड स्विट। अनि के काम के काम हुन्छ खालि मलाई चाहिँ घरमा चाहिँ है। अब कति साह्रो रहेछ हौ, केले फुटाउनु, ढुङ्गा पनि मैले बाहिर लगेँ धुनलाई। ल्या कच्चा कुचुक भयो बक्सिङले हानिदिएको त। यहाँनिर जहिले रुममा केही केही भएन भने चाहिँ म बस्न सक्दिनँ, बच्चाभन्दा नि आगर्छु नि फेरि। के भएको रहेछ हौ यो त, जाराम हुन्छ नि। लुगा पनि धुनु छ, अब लुगा धुन्छु गएर। मोबाइल हेरिराख्नु मन लाग्छ खालि, के भएको खानुले गर्दा त मोबाइलमा हेरिएन ल। वन गयो भने त छिटै आइपुगिन्छ कि, तर जानै अल्छी लाग्छ र पो त। त्यो मायाहरूले, माया भनेको अघिको क्या, अघिको घाँस काट्ने, तिनीहरूले बाख्रा पालेको देख्दा, घाँस काटेको देख्दा त म बाख्रा पाल्नु मनपर्छ फेरि। जसले जे गर्यो त्यही मनपर्ने बानी खराब। आज नानीलाई मैले स्कुल आलु पोलेर पठाइदिएको थिएँ, कस्तो मिठो हुन्छ नि त पोलेको आलु, मन पराएको छोरीले पनि। अनि यसको बोक्रा तासेर राखेको थिएँ कि। अब यहाँनिर यही कचौरामा चाहिँ गिलास छैन, माथि जानु अल्छी लाग्यो। अनि कचौरामा एक भारी पानी लाएर बिस्कुट छोरीलाई ल्याइदिएको नखाने अरे। अब छोरी नखाएपछि मामुले खानु परेन त। जहिले म छोरीलाई ल्याइदिन्छु नखाने। अब यो बिस्कुट खाएर कस्तो खोल्नै नमिलेको, यो बिस्कुट खाएर फेरि जानुपर्ने हुन्छ लुगा धुनु। अनि मात्रै शान्ति हुन्छ, काम सकेपछि मात्रै शान्ति हुन्छ।
कुनै खाले बिस्कुट खाँदैन क्या मेरो छोरीले। अस्ति एकचोटि डाइजेस्टिभ खायो, फेरि यो म्यारीगोल्ड ल्याइदिएको खाएन फेरि। लु नखाओस्। के के डेलिसियस हो कि डेली क्युज हो, डेलिसियस पनि जे खाए पनि एकचोटि खाइदिने। आफूलाई चाहिँ खानेकुरा जे भए पनि हुन्छ। यो दिनकै घाममा काम गर्ने, दिनकै वन जाने मान्छे चाहिँ के गर्नु, नुहाउनु कि ननुहाउनु? अब जस्तै 10 बजी गएर बेलुका 5-6 बजी आयो भने त्यति बेला नुहाउनु कि ननुहाउनु? अब विदेशमा ड्युटी गरेर आएर नुहाइन्थ्यो, यहाँ चाहिँ के गर्नु? म चाहिँ अहिले 12:30 मात्रै हुँदैछ नि त, त्यही भएर यसो लास्ट गर्मी हुन्छ नि, चिसो पानी खान आएपछि शीतल हुन्छ नि त। ग्यास्ट्रिक भएर सबै हिजो त भात पनि मिठो नभएर वाक वाक आएर हिजो ग्यास्ट्रिक औषधि खाएँ, ग्लुकोज पानी लिएर खाएँ। अनि त बिहान अन्डा उसिनेर, अन्डाले चाहिँ ग्यास्ट्रिक हराउने भन्ने होइन कि, एकदम धेरै कमजोरी भएको जस्तो फिल भयो क्या अस्तितिर भन्दा त रिङ्गटा लाग्ने। पहिला अन्डा 5वटा 6वटा खाने उसिनेर, अहिले त पापै लागेछ भन्नु पनि नमिल्ने। बर्ड फ्लू बर्ड फ्लू भनेको सुनेर चाहिँ नखाएको घिनले अति भएर लिएर खाइदियो अन्डा। अनि अघि भात पनि खतरासँग रुच्यो, आज त मुन्टा भुटेको थिएँ कि फर्सीको तरकारी देख्दा वाक्क आउँछ। बिस्कुट पनि खाँदा खाँदा सकिहाल्यो। अन्त डस्टबिनमा लाउनुपर्छ। ल साथीहरू, म चाहिँ कपडा चेन्ज गर्छु अनि लुगा धोएर आउँछु। ल सानछोरो, हात धौ, हात हात हेर न, ऐना हेरेको नक्कली भएको। लु हात धौ त। ल अलि उता पानी भुइँमा झर्छ। लु खै माडेको? लु तिर्खा लागेछ भने अर्को पानी खाने आऊ। ल लुगा पनि खोलिसक्यो आधी चाहिँ। अब छोरीलाई स्कुलबाट लिएर आइयो, चाउचाउ लिएको छु, चाउचाउ पकाएर खाजा खाने। अनि छोरीलाई बिहान बिस्कुट दिनुपर्छ नि त, त्यही भएर बिहान अहिले नै म
म रोल खान्छु, रोल।
स्कुलबाट मुख पुछ मर्निङ मर्निङ खाने भनेर ल्याऊ। यो चाहिँ कस्तो मिठो लाग्ने छ आज भोलि। छोरीलाई एउटा मात्रै
बाटी बाटी खानुपर्छ। यो भात दिनु मलाई न अलिकति है।
ल साथीहरू, हामी चाहिँ खानासाना खाएर पनि यहाँ छोरीलाई होमवर्क सिकाउँदैछु। अनि छोरीले फुल बनाएको अरे, मेरो छोरीले फुल फेरि त्यस्तो फुल लु बनाऊ, फेरि बनाऊ, फेरि सिकाउन आएछ हौ छोरीको त।
निमाको दिदी।
लु सिकाऊ बाबा, ए सिकाउ रे गर। यहाँ चाहिँ मेरो छोरीलाई दुध चाहिन्छ है, यो तातो दुध, यो चिसो दुध नै यहाँ राखेर तातो बनाएको है साथीहरू। त्यस्तो रे फुल, अनि फुलै फुल भयो त नि। गमला चाहिँ कहाँ हुन्छ अब?
कोमला।
गमला हुन्छ कि हुँदैन?
हुन्छ तर मलाई आउँदैन गमला।
आउँछ, छोरीलाई हिजो त बनाएको थियो, अर्को